नमस्कार साथीहरू, हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूलाई यदि हजुरहरू कुवेतमा हुनुहुन्छ भने अनि नयाँ हुनुहुन्छ भने हजुरहरूको मेडिकल चेक कसरी गर्ने त, पास भएको छ कि फेल भएको छ कि कसरी गर्ने त भन्ने विषयमा भिडियो बनाउनु गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ सबैभन्दा पहिला चाहिँ क्रोममा जानेछौँ। अनि क्रोममा गइसकेपछि चाहिँ हामी चाहिँ यो एमओआई भन्ने हुन्छ, यो एमओआईमा एमओआई लेखेर सर्च गर्नेछौँ। त्यसपछि home page ministry of interior Kuwait भन्ने छ, अनि यसमा क्लिक गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ सिधै तल जानेछौँ। यो न्यू सर्भिस भन्ने छ, यसमा यो न्यू सर्भिस भन्नेमा क्लिक गर्नेछौँ। त्यसपछि यो हेल्थ चेक स्ट्याटस भन्ने छ, यो हेल्थ चेक स्ट्याटस भन्नेमा क्लिक गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँ इन्टर रिफरेन्स नम्बर भन्ने छ, हामी यसमा चाहिँ आफ्नो रिफरेन्स नम्बर हाल्नेछौँ, जो भिजा पेपरमा हुन्छ त्यो हाल्नेछौँ। अनि मेरो चाहिँ छ 373715111 छ। अनि इन्क्वायरी गर्नेछौँ। त्यसपछि चाहिँ हेल्थ स्ट्याटस यसरी आउँछ, हेल्थ स्ट्याटस आउँछ। मेरो चाहिँ no health check report found छ, किनभने मेरो चाहिँ अब यहाँ सबै क्यान्सल भइसकेको छ, त्यही भएर मेरो चाहिँ उयो छैन। मेरो पहिला यसमा पास भएको थियो, अनि तपाईँहरूको चाहिँ पास छ कि फेल छ यसमै देखाउँछ। पास छ भने पास भन्छ, अब फेल छ भने तपाईँहरूको यस्तै देखाउँछ। यसरी तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। आज चाहिँ म चाहिँ विशेष गरी नेपालीहरूलाई चाहिँ लक्षित गरेर भिडियो बनाएको छु। अनि यदि नेपाली साथीभाइहरू अथवा दिदीबहिनीहरू नयाँ हुनुहुन्छ भने कुवेतमा तपाईँहरूले चाहिँ आफ्नो भिजा नम्बर अथवा रिफरेन्स नम्बर लेखेको हुन्छ त्यहाँ भिजा पेपरमा, त्यो रिफरेन्स नम्बरबाट चाहिँ आफ्नो सिभिल आइडी नम्बर चाहिँ कसरी चेक गर्ने भन्ने विषयमा भिडियो बनाउनु गइरहेको छु। कृपया अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ हामीहरू चाहिँ क्रोममा जानेछौँ। अनि क्रोममा गएर चाहिँ यहाँनिर चाहिँ यो प्यासी.com भनेरमा यो क्लिक गर्नेछौँ, प्यासी.com लेखेर। अनि त्यो फर्स्टको यो link PASSI service the public authority for civil information भनेर यसमा क्लिक गर्नेछौँ। त्यसपछि चाहिँ हामी चाहिँ यो MOI to civil number भन्ने छ, यसमा क्लिक गर्नेछौँ। अनि यसमा क्लिक भइसकेपछि हामीले यसमा चाहिँ आफ्नो रिफरेन्स नम्बर राख्नेछौँ। जस्तै मेरो चाहिँ 373715111 छ। अनि सबमिट गर्नेछौँ। अनि यसरी तपाईँहरूको यो सिभिल आइडी नम्बर देखाउँछ, the civil ID number यो रिक्वेस्टेड is यसरी देखाउँछ तपाईँहरूको। अनि तपाईँहरूले यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोला, किनभने पछि अब के होला कसो होला होइन, आफूलाई चाहिएको खण्डमा तपाईँहरूले यो सिभिल आइडी नम्बर चेक उयो आफूले भन्नु सक्नुहुन्छ। त्यसैले आफूले यो सिभिल आइडी नम्बर चाहिँ राखिराख्नु होला। हजुरहरू सबैलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आज चाहिँ म चाहिँ हजुरहरूको चाहिँ सिभिल आइडी चाहिँ बनेको छ कि छैन अथवा प्रोसेसमा छ कि त्यो चाहिँ कसरी चेक गर्ने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला सुरु चाहिँ हामी क्रोममा जानेछौँ। अनि क्रोममा गइसकेपछि चाहिँ यहाँनिर चाहिँ यो प्यासी.com भनेर लेख्नेछौँ। अनि यो फर्स्टको यो PASSI service the public authority for civil ID information छ, यसमा क्लिक गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ जानेछौँ यो सिभिल यो कार्ड स्ट्याटस छ, यो कार्ड स्ट्याटसमा क्लिक गर्नेछौँ। अनि कार्ड स्ट्याटसमा क्लिक गरिसकेपछि हामी यहाँनिर आफ्नो सिभिल आइडी नम्बर राख्नेछौँ। अनि सिभिल आइडी नम्बर राखिसकेपछि सबमिट गर्नेछौँ। अनि सबमिट गरिसकेपछि यसरी आउँछ। यो चाहिँ यो साथीको चाहिँ बनिसकेको रहेछ, त्यही भएर उसको चाहिँ अब पे गरेपछि निस्किन्छ। यसरी हामीले सिभिल आइडी बनेपछि चेक गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला। आज चाहिँ म चाहिँ यो कुवेतमा बसेकोहरूले चाहिँ कसरी यो फाइन हेर्ने भन्ने विषयमा चाहिँ भिडियोहरू बनाउनु गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो चाहिँ विशेष गरी चाहिँ कुवेतमा रहेकोहरूलाई चाहिँ एकदमै धेरै नै हेल्पफुल हुनेछ। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा सबैभन्दा पहिला चाहिँ हामी क्रोममा जानेछौँ। क्रोममा गइसकेपछि हामी MOI लेखेर सर्च गर्नेछौँ। त्यसपछि यो home page ministry of interior Kuwait भन्नेमा हामी क्लिक गर्नेछौँ। त्यसपछि यो तल आएर यो केडी छ, यो केडीमा चाहिँ क्लिक गर्नेछौँ। ट्राफिक छ, यो ट्राफिकको सट्टामा चाहिँ हामी रेजिडेन्सी गर्नेछौँ। अनि यो सिभिल आइडी नम्बर मागेको छ। अनि यो सिभिल आइडी नम्बर चाहिँ अब हामीले यहाँ यसरी हेर्नेछौँ। यो सिभिल आइडी नम्बर यसरी राखेर चाहिँ यसलाई चाहिँ यो पेमा गरेपछि चाहिँ हाम्रो यसरी फाइन देखाउँछ। मेरो चाहिँ अहिले 12।
12 केटी भएको छ। यसरी तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।